हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी घृतं दूरी करोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकं सेवित कपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलङ्घयतगिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलं श्रीमन्नारायण भगवानको, पुरुषोत्तम पुराण परमात्मा भगवानको, वेदव्यास भगवानको, पुरुषोत्तम मास वर्णन महिमाको जय हो, जय हो। हरे कृष्ण। आज हामी पढ्ने हो 29औं अध्याय। 29औं अध्याय, 29औं अध्याय, 29औं अध्याय। ल, 90सम्म, अर्को दुई अध्याय बराबरको लामो लामो छ।
लामो छ।
हरे नमः। अथ प्रतिदिन कृत्यकरणाख्य एकोनत्रिंशोऽध्याय। पुण्यशील सुशीला ऊचतुः विप्रो पर्यायी गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः कदर्योवाच। बहूनि मम कर्माणि सन्ति भोग्याननेकशः केन मे निष्कृता जाता यतो गोलोकमाप्नुयात्। वर्षाधाराश्च यावन्त्यः तृणानि भूरजकणा यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे। कथमेतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं हरे श्रीनारायण उवाच इति वाचमुपाकर्ण्य हरेर्दूता वचो हरिदूता वचतु अहो देव कथं नैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तम विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तम। तस्मिन् त्वया तपश्चीर्णमशक्यं यत्सुरैरपि अभिज्ञातं महाराज कपिदेहेन कानने। मुखरोगादनाहारव्रतं जातमजानतः त्वया च कपि चाञ्चल्यात् फलान्युत्कृतवृतन्तः। क्षिप्तानि पृथिवीपृष्ठे तृप्तास्तैरतिरे जना पानीयमपि न नोऽपि तन्मन्त्रदुःखेन भूरिश सञ्जातं ते तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे। परोपकार सञ्जात फलपातेन ते नघ। शीतवात तपा रौद्र षोडव विचरन्ति वने महातीर्थे वरे रम्ये पञ्चाहं फलवनं कृतं तस्मात् ते स्नानं पुण्यं मासे श्रीपुरुषोत्तमे एवं रुग्णैश्च ते जातमज्ञानात् तप उत्तमं तदेतत् सफलं जातम् अनुभूतं त्वयाधुना व्याजतोऽपि कृतेनैव सफलं स्यात् न यथा तवहं किं पुनः श्रद्धैतस्मिन् मासे श्रीपुरुषोत्तमे विधिना कुर्वत कर्म ज्ञात्वा माहात्म्यमुत्तमं यत्त्वया साधित स्वार्थ तादिकृतं च कक्षमहं यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं यदान्यकृतकृतास्ते तद्व्रतमे प्रकुर्वते दुर्लभमासं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं ये सदा शुभगा पुण्य तेषां च सफलो भवेत्। येषां सर्वोत्तमो मास स्नानदान जपैर्गत दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्येक सम्प्राप्ते पुरुषोत्तमे। रिक्तं च नास्तिकं पापं शठं धर्म ध्वजखलं पुरुषोत्तम आसाद्य स्नानदान विवर्जित। श्रीनारायण उवाच पुण्यशील सुशीलाभ्याम् अदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्ट पुलिकाङ्कित विग्रह तीर्थदेवान् नमस्कृत्य कालञ्जरगिरिं ततः ननाम। काननाधीशान् सर्वगुल्मलता तरुन् ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वित आरुह्य घनश्यामो लसत्पीताम्बरावृतः पतसु सर्वदेवेषु गन्धर्वागन्धैरधिष्ठतु वाद्यमानेषु वाद्येषु किन्नराद्य मुर्मु पुष्पवृष्टिमुचो देवमन्दं मन्दमुदान्विता सादरं पूजयन् चक्रो पुरन्दरपुरस्सरां। ततो जगामगोलोकं सानन्दमेकदिलं गोपगोपी गवां सेव्यं रासमण्डलमण्डितं यत्र गता न शोचन्ति जरामृत्यु विवर्जित तत्र शर्मा च पुरुषोत्तम सेवनात् व्यजनापि मुमुक्षुर्विहाय। वानरं वपो विभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तम नारायणोवाच। इदमाश्चर्यमालोक्य देवा सर्वेषु विस्मिता स्वं स्वं स्थानं ययुः सर्वे सन्ततं पुरुषोत्तमं। नारदोवाच दिवैशैष्यादि मे भागे त्वया निकमुदीरितं तद्यदिवा परभागीयं कथं कार्यं तपोधन गृहस्थोऽस्योपकाराय वद मे वदतां वर सदा सर्वोपकाराय चरन्ति हि भवादृश। श्रीनारायण उवाच। प्रातःकालोदितं कर्म समाप्य विधिवत् ततः कृत्वा माध्याह्निकी सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्य पशवो वयं सिद्धा च यस्तो दगदैः प्रेता पिशाचा चौरगा समस्ता ये चान्नतिमन्ति मया च दत्तं। ततः पञ्चमहायज्ञं कुर्याद्भूतबलिं ततः काकस्य च शुनस्यैव बलिं दत्त्वैवमुच्चरन् इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक्। तथा सम्यक् विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकनं कुर्यात् तिथिग्रहणाय च। गोदोह कालं भाग्यात्तु प्रातश्चेतिथिर्यदि आदौ सकृतवचसा देव मद्भुजेषु तोषयेत् परया भक्त्या यथाशक्त्या नपानत भिक्षां च भिक्षते दद्यात् विधिवत् ब्रह्मचारिणी अकल्पिता न्यधारित सर्वव्यञ्जन संयुता त्यति च ब्रह्मचारित पक्वान्न स्वामिना भुवौ तयोरन्नमदत्वैव भुक्ता चान्द्रायणं चरेत्। यति हस्ते जलं दद्यात् भैक्षं दद्यात् पुनर्जलं ततः भक्षं मेरुणां तुल्यं तज्जलं सागरोपमं सत्कृत्य भिक्षवे भिक्षां यः प्रयच्छति मानव गोप्रदानसमं पुण्यमित्या भगवान् इमं। ततश्च भोजनं कुर्यात् प्राङ्मुखो मौनमास्थितः प्रशस्ते शुद्धपात्रे च भुञ्जितान्न कुशलतयन् नैव नैकवासा समस्नीयात् श्वासने निजभाजने स्वयमासनमारुह्य स्वस्थचित्त प्रसन्नधि एकैव त यो भुङ्क्ते सुखी एकांशे भाजने चत्वारि तस्य वर्धन्ते आयु प्रजाबलं सत्यं तदेति मन्त्रेण जलमादाय पाणिना उपरिशिष्य च भोक्तव्यं सकृतं व्यञ्जनान्वितं भोजनात् किञ्चिदन्नाग्र्यमादाय समुचरेत्। नमो भूतये पूर्वं भुवनपतये नमः। भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च चित्रगुप्ताय भूतेभ्य इदमुच्चरेत्। यत्पुञ्जन संस्थानं क्षेत्रीपोपहात्मनं भूतानां तृप्तये अक्षयमधिमस्तु यथासुखं। प्राणायापनाय संज्ञाय व्यनाय च ततः परम् उदनाय ततदुर्यात् समनाय ततः परं प्रणमं पूर्वमुच्चार्य स्वाहान्ते च घृताप्लुतं पञ्चकृतो ग्रसेदन्नं जिह्वया न तु संशयेत्। ततश्च जन्मना भूत्वा भुञ्जित मधुरं पुर लवणाम्ल तथा मध्ये कटुतिक्तौ तथा परं प्रागद्रवं पुरुषोऽस्नीयान्मध्ये तु कठिनासना अन्त्यर्पुनर्द्रवासि तु बलारोग्येन मुञ्चति। अष्टौग्रासा पुनर्भक्षा षोडशारण्यवासिन दशं शतगृहशत त्वामितं ब्रह्मचारिण नाच्छाद्यास्त्रमिदं नाद्याशास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुध अभुजं प्राहुराहारं शुष्कं पर्युषितं तथा सर्वं सशेषमश्नीयात् घृतपायसवर्जितम्। अग्राङ्गुलीषु तच्छेषं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम् अग्राङ्गुलीस्थितं शेषं भूमौ दत्त्वा जलैर्जलं शेषं निषञ्चित तत्रैव पठनं मन्त्रमिमं मुद अन्यथा पापभाग बिभ्र प्रायश्चित्तेन शुद्धति। रौरवे पूय निलये पद्मार्बुद निवासिनीम् आर्तिकानामुदं दत्त्यमक्षयमुपतिष्ठतु। निशिच्यानेन मन्त्रेण कुर्यादन्तविशोधनमाचम्य पात्रमुत्सार्य किञ्चिदारण प्राणिन ततः परं समुदाय वैथित समाहित शोधयन्मुख हस्तौ च मृद्वा शुद्धजलेन च ख्यात्वा षोडशगण्डूषान् शुद्धो भूत्वा सुखासनाय इमं मन्त्र पठेन वा पाणिनोदरनामाद् अगस्तं कुम्भकर्णं च शनिं च बाणवानलम् आहार परिकारार्थं स्मरति च पञ्चमम्। आतापि मरितो येन वातापि च निपातितः समुद्रशोषितो येन समेघस्तपस्विदतु ततः श्रीकृष्णदेवस्य गुर्मितमनुमुदा भूयो माचाम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं भुक्तोपविष्ट श्रीकृष्णं परं ब्रह्म विचारयेत् सशास्त्राणि विनोदेन सन्मार्गाद्य विरोधिना। ततश्चात्माध्यात्मविद्या कुर्वीत श्रवणं सुधि सर्वथा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानसा श्रुत्वा धर्मं विजानीत श्रुतपापं परित्यजेत्। श्रुत्वा निवर्तते मोह श्रुतज्ञानमृतं लभेत्। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिबद्धते श्रेष्ठोऽपि नीचत्वं याति रहित श्रवणेन च।
तथा व्यवहारं तथा कुर्यात् बहिर्गत यथा सुखं श्रीकृष्ण मनसा ध्यात्वा सर्वसिद्धिप्रदायकं सूर्यस्त शिखरं प्राप्ते तीर्थं गत्वा तथा गिरिं सायं सन्ध्यामुपासित धौताङ्घ्रि सपवित्रक य परमादान न गर्भित सायं सन्ध्यादि जातम स गोधमवाप्नोति मृतेरौरवमात्मत् कदाचित् काललोपेऽपि सङ्कटे वा पतिथित आनिशित कुर्वीत सायं सन्ध्यादि जोत्तम यत्रि सन्ध्यामुपासित ब्राह्मण श्रद्धान्वित तत्तेजो वर्धते अन्त्यं घृतनैव हुतासनः। साहित्यं पश्चिमं सन्ध्यामधर्मास्तमतिभास्करं प्राणायाम्य सम्प्रोक्षण मन्त्रेणाब्दैवर्तेन तु सायम् अग्निष्टमेत्युक्ता प्रातः सूर्यत्यपविष्टतु भाग्य सुसमाहित प्रणव्याहृतियुक्तं गायत्रीं तु जपे ततः अक्षसूत्रं समादाय सम्यगारतारको गम्यात्। प्रणव्याहृतियुक्तं गायत्रीं तु जपे ततः अक्षसूत्रं समादाय सभ्यगातारको भय वारुणीभिस्तदादित्यमुपस्थाय प्रदक्षिणं पूर्वं दिशो नमस्कुर्यात् दिशि सास पृथक् पृथक् उपास्य पश्चिमं सन्ध्यां भूत्वा सग्निमश्नुयात्। ततः वृद्धै परिवृत्तो भूत्वा नातिस्तृप्तोस्तसं विशेत् सायं प्रातः वैश्वदेव कर्तव्य बलिकर्म च अनस्नानादि सततमन्यथा किं निशि भवेत् कृतपादाति शौचस्तु भुक्तं सायं ततो गृहे वहेच्छयां तथा मृद्धि मुपधान समन्वितं स्वगृहे प्राक्शिरासेते श्वशुरे दक्षिणाशिरा परवासे पश्चिमाशिरा न कदाति दूत उदक्षिरः। रात्रिसूक्तं जपेत् कृत्वा देवांश सुखसायिन नमस्कृत्य व्ययं विष्णुं समाधिस्थ स्वप्ने निशि। अगस्त्यो माधवशैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिक पञ्चैते सुखसायिन माङ्गल्यं कुम्भकर्ण च शिरस्थाने निधाय च वैदिकै गरुडै मन्त्रे रक्षं कृत्वा स्वपे ततः ऋतुकालाभिगामी स्यात् स्वधार निरत सदा पर पर्व वर्ज वर्जेदेनं तद्वर्ती रतिकामया प्रदोष पश्चिनौ यामो वेदाभ्यासेन यो नयेत् यामदोयं शयानस्तु ब्रह्म भूयाय कल्पते। यथा सर्वमशेषेण कृतजातं दिने दिने कर्तव्यं गृहे सम्यक् गृहस्थाश्रमलक्षण अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समुदानं यथाशक्ति गृहस्थो धर्म उच्यते। परदारेषु संसर्गो परधर्म स्त्री परिरक्षणम् अदत्तदाना विरमो मधुमांस विवर्जनं एष पञ्चविधो धर्मो सुबहुशाख सुखोदय देही वीर्देह परमै कर्तव्यो देशम श्रीनारायणवाच। अशेष वेदोदित सच्चरित्रमेतद् गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे शेषान्निक कृत कथनं नाम एकोनत्रिंशोऽध्याय। जय बोलो श्रीमन्नारायण भगवान को कृष्णचन्द्र परमात्मा भगवान को भक्तवत्सल भगवान को
जय, जय, जय।
आजको आनन्दको। अब भगवान यसै 29औं अध्यायबाट पुण्यशील र सुशील को लागि पुण्यशील र सुशील भगवानका दूतहरूले भन्दछन्, हे विभो, हे प्रभु, अब गोलोक हिँड्नुहोस्। कसलाई भने त भन्दा त्यही बाँदरलाई जो हिजो मृग तीर्थमा जन्मेर मुखमा घाउ भएर खान नसकेर, फलफुल र पानी खान नसकेर लडेर अनि शरीर शिथिल भएर शरीर जीर्ण भएर मरेका थिए। तिनै कपिले मलाई त केही धर्मै गरेको छैन, कसरी वैकुण्ठ जान पाएँ भनेर भनिसकेपछि ती भगवानका दूतहरूले के भने त भन्दाखेरि चाहिँ अब धेरै ढिलो नगर्नुहोस्, तपाईँले भगवानको सामिप्य पाउनुभएको छ भन्दा कदरे नाम गरेका ती प्रेतले के भने भन्दा प्रेत स्वरूपको बानर भएका तिनले मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू हुन्, परन्तु केले गर्दा यमराजले ठेकेका पाप भोगको पटक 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 पुरा नहुँदै कुन चाहिँ पुण्यले म मेरा ती पापहरूबाट उद्धार भएँ, जेले गर्दा म गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धारा छन् पृथ्वीमा, जति झारपात छन् मेरो महाराज, पृथ्वीमा धुलाका कणहरू जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू असङ्ख्य गनिन सकिनेछन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर शरीर, दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका भक्तहरू हो, यस्तो कारण के हो यो ठुलो कुरा मलाई बताउनुहोस् भन्दा नारायणले भन्नुभयो। त्यसपछि हरिका ती दुवै दूतहरूले उसको त्यस्तो कुरो सुनेर भने, हरिका दूतहरूले भने, अहो आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्तिका निमित्त कारण त ठुलो साधनलाई जान्नु भएन। विष्णुको अत्यन्त प्रिय ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने एउटा उत्तम महिना छ, तपाईँले के कारणले जान्नुहुन्न? त्यस्तो पुरुषोत्तम महिनामा हे महाराज तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन प्रकारको कठोर तपस्या छ, जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो महाराज। जय बोलौँ श्रीमन्नारायण भगवानको।
जय।
नजानिकन आगो कस्तो हुन्छ? कस्तो हुन्छ आगो? जानेर हात राखे पनि पोल्छ, नजानी हात राखे पनि पोल्छ। पानी कस्तो हुन्छ? सामान्यतया नउमालेको पानी चिसो हुन्छ। पानीको गुण के हो? चिसो गराउने। त्यस्तै भगवानको नाम पनि जानेर जप्नुहोस् वा नजानेर जप्नुहोस्, मोक्ष त दियो दियो, झुक्किएर भन्यो भने पनि दियो। जसरी झुक्किएर या आमा भनियो आपत पर्दा भनेदेखि आमाले ओ किन बोलाइस् भन्नुहुन्छ नि, ठिक त्यस्तै हे भगवान, हे परमात्मा नारायण यस्तो भन्ने बित्तिकै खेल खत्तम। अब यसको ठुलो कारण के हो त भन्दाखेरि तपाईँले बाँदर स्वरूपमा गर्नुभयो, जसमा मुख रोगको कारणले नजान्दा नजान्दै पनि अनाहार निराहार व्रत भयो, खानै नपायो, उपवास भयो। अनि तपाईँले त्यहाँ बाँदरे चञ्चलताले रुखका भेटनाहरू फल तोडेर टिपेर पृथ्वीमा फ्याँक्नुभयो। ती फ्याँकेका अरू जनहरू तृप्त भए अगाए, जङ्गलमा बस्ने ती भएका किरा फट्याङ्ग्राहरू अगाए, अरूलाई खुवाउनु भयो, भोजन गराउनु भयो। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकोले पनि तपाईँले पानी पिउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहै नपाइकन यता आउनुहोस् त, यहाँ आउनु,
यहाँ आउनु, यहाँ आउनु हजुरलाई यहाँ।
अनि थाहै नपाइकन पुरुषोत्तम महिनाको व्रत हुन गयो। हे त्यसैले फलहरू झार्नाले परोपकार हुन गयो। वनमा घुम्दै भड्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। अत्यन्त श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो, नुहाउनु भयो। त्यसैले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट हुने प्राप्त मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको शरीर नजानी नजानिकन पनि उत्तम तपस्या तपाईँले प्राप्त गर्नुभयो। त्यसै कारणले गर्दा यो सुख अहिले भगवत सुख अनुभव गरिरहनु भएको छ। र पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको उत्तम महिनालाई जानेर श्रद्धा भक्तिका साथ विधिपूर्वक सेवा कर्म गर्नेको त के कुरा गर्नु। अनि जुन स्वार्थ अर्थात् कल्याणकारी कार्य साधना तपाईँले गर्नुभयो त्यसको साधना गर्न अरूले सक्दैन, कसैले पनि सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यो पुण्यको प्रभावले पापका थुप्राहरूबाट मुक्ति भइन्छ। यसको सरी पुरुषोत्तमलाई प्यारो लाग्नेहरू कुनै महिना हुँदैन। जो मनुष्यहरू पुरुषोत्तम महिनामा उपवास गर्दछन् ती मानिसहरू जहिले पनि संसारमा धन्य हुन्छन्। तिनै मान्छेहरू कृतकृत्य परिपूर्ण हुन्। सातवटै द्वीप महादेशहरूमा भारतवर्षमा मनुष्य जहाँ पाउनु उत्तम छ, दुर्लभ छ। अमेरिका, युरोपमा, अस्ट्रेलियामा जन्मिएला तर भारतवर्षमा जन्मन पाउनु दुर्लभ छ। किन अन्त देशमा तन्त्र मन्त्र छैन, भारतमा तन्त्र मन्त्र र भगवान छन्। अन्त देश रिलिजन होला, रिलिजन भनेको चालचलन हो, तर हाम्रोमा धर्म छ। धर्म भनेको सिधै भगवानसित जोडिन्छ। त्यस्तो प्रकारको जन्म पाएर अनि पुरुषोत्तम भगवानको थोरै मात्रै मान्छेले महत्त्व बुझ्दछन्, थोरैले मात्रै पूजा गर्दछन्। ती मानिसहरू सधैँ भाग्यमानी हुन्छन्, पुण्यात्मा हुन्छन्, तिनैको जन्म सफल हुन्छ। त्यसैले जो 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 जसको पुरुषोत्तम महिनामा स्नान दान जप पूजा आदिले बित्दछ, पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्ध आदि पितृकार्यहरू, अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएको भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। यस्तो पुरुषोत्तम महिना आएको बेलामा स्नान दान पुण्य कार्य जसले गर्दैन, पुण्य कार्य नगर्ने मान्छे नास्तिक पापी ढोगी दुष्ट हुन्छ र उसलाई धिक्कार गर्दछन् हरिका भक्तहरूले। त्यसकारण फेरि नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरो सुनेर चकित भएर रोमाञ्च हुँदै जिउले फुरुङ्ग हुँदै अत्यन्त प्रसन्न भयो। तीर्थका देवताहरू सबैलाई नमस्कार गरेर त्यसपछि कालन्जर पर्वतलाई पनि नमस्कार गरेर अनि वन देवताहरूलाई पनि त्यहाँका झाडी लहरा रुखहरूलाई समेत नमस्कार गरिकन त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई 3 पटक दाहिने प्रदक्षिणा गरी मेघको जस्तो श्याम वर्ण भएको चम्किलो पीताम्बर पहिरेको त्यो कदर्य विमान पीताम्बर पहेँलो रङको त्यो विमानमा चढ्यो। कदर्य र सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिले स्तुति गरेर उसलाई किन्नरहरूले बारम्बार बाजा बजाएर प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तारै बिस्तारै फुलको वर्षा गराउँदै गराउँदै उसको पूजा गरे। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन नसकिने त्यस्तो पवित्र गोपी र गोपिनीहरू गाईहरूले सेवा गरिएको रासका मण्डलीहरूले शोभिएको गोलोकमा त्यो कदर्य जाँदो भयो। हेर्नुहोस् पाप कति गरेको थियो उसले पूर्व जन्ममा। धनको लागि रुनी कराउने अभिनय गरेको थियो, धन गाडेको थियो, अरूलाई दान भनेर दिँदैन थियो, राजाको दरबारमा फल चोरेर बेचेको थियो होइन। त्यति गरेर पनि उसले कमाएको धन आखिरी त्यहीँ छोडेर गयो, लाँदाखेरि धर्म। त्यसै भएर चाहिँ नि हामी भजन गर्छौँ, कर्म गरे खानी धर्म गरे लैजानी हो। त्यसैले यो खानको लागि यो पाञ्च भौतिक यो पार्थिव शरीर, पृथ्वीको जल वायु तेज आकाश, पृथ्वी जल वायु तेज आकाश, यी पञ्चतत्त्वले बनेको यो शरीर धान्नको लागि र पेटको भोक मार्नको लागि हामीले कर्म गर्ने हो। तर जानी भनेको धर्म हो, हाम्रो आखिरीमा जानी भनेको धर्म हो। त्यसै कारणले गर्दाखेरि त्यही कदर्यको हालत हाम्रो जीवनमा नहोस्, हामी पनि कदर्य नै हौँ। यहाँ शास्त्रले एउटा काल्पनिक एउटा पात्र कदर्य खडा गरिदियो, अनि ती काल्पनिक कदर्य पात्रले के के गरे? अहिलेको संसारमा, कलियुगको संसारमा मान्छे धनको लागि कति मरिहत्ते गर्दछ। हिजो एउटा फेसबुकमा मैले देख्दै थिएँ, एकजनाको कसैको मोबाइल हरायो, मोबाइल बच्चाले भेट्टायो, अनि मोबाइल हराएको भेट्टाउँदा उचित पुरस्कार भने। अनि त्यसबाट त्यो बच्चाका बाबुले बाइकै चलाएर त्यो के अरे पुर्याउन गयो, अनि उसले 7,000 माग्यो, ल तँलाई मैले 1,500 दिन्छु भन्दा दुईटाको हानाकुटी भयो।
नमस्कार।
उसले त्यो मोबाइल हेर्नुहोस् च्याट्ट ढलानमा बजार दियो। हिजोको मात्रै कुरा हो, काठमाडौँमा भएको। अब उसको त्यो 70,000 1 लाखको मोबाइल थियो, खसेको थियो, पुर्याउन त्यो मान्छे आएको पनि थियो, बाइकमा आएको थियो कहीँबाट। बच्चाले भेट्टाएको, मेरो बच्चालाई तिमीले 7,000 दिनुपर्छ भनेर त यत्रो पैसा माग्ने चोर जस्तो मान्छे भन्दै गरे, उसको रिसको पारो चढ्दै गयो। र त तँलाई दिनुभन्दा मैले मोबाइल फुटालिदिएँ भनेर उनीहरूकै अगाडि हेर्दा हेर्दै मोबाइल फुट्यो। भनेपछि त्यो मोबाइलको ग्रह दुईचोटि लायो, एकचोटि हराउन पर्ने कारणले ग्रह लायो, अर्कोचोटि त्यो मान्छेले 7,000का कारणले मतिभ्रष्ट भएर त्याग गर्न सक्थ्यो, त्याग गरेन। ल त नि तपाईँको भलो होस्, दिए 7,000 दिनुहोस्, नभए मैले 1 रुपियाँ पनि लिन्न, तपाईँको मोबाइल लानुहोस् भनेको भए उसलाई पुण्य मिल्थ्यो। पछिको कुरो कसैले हेर्दैन, कहाँ छ कहाँ छ। शास्त्र तिम्रा पण्डितजी तिमीसितै राख, तिम्रा भगवान तिमीसितै राख, स्वर्ग नर्क मर्त्य कसले देखेर आएको छ, यो त सबै वाहियात कुरा हो। ल वाहियात भने वाहियातै छ।
त्यही छ नि, अहिले कलियुगमा त्यही छ नि, भन्नै त्यही हो।
अहिले कलियुगमा हामी सम्पूर्ण कदर्य हौँ र कलियुगका मानिसहरूलाई कदर्य भावबाट छुटकारा दिनको लागि यो कदर्य भन्ने एउटा लोभी ब्राह्मणको, अब लोभी छेत्री भन्न भएन, लोभी वैश्य भन्न भएन, शूद्र भन्न भएन, ब्राह्मणले वकालत गर्ने के भन्ने त भन्दा लोभी ब्राह्मणै भन्ने, आफैलाई भने भइन्छ, अरूलाई कुरो बुझाउन।
हो नि, हो नि एकदम।
त्यसैले हामीभित्र महिला होस् वा पुरुष होस्, नर होस् वा नारी होस्, हैन, घरको अर्ग्यानिक पाकेको कुरा हामीलाई मिठो हुँदैन, बजारको विषादीयुक्त भएको चाहिँ नि टलक्क टल्कनी राम्रो लाग्छ। मेरो पछाडि त्यो एउटा जेठसम्म फल्ने एउटा साग छ, त्यो साग टिपेर खाँदा खाँदा नाक लाग्यो, त्यो त्यहीँ फतक्क भइसक्यो। उतापट्टि पसलमा चिल्लो रायोको साग आयो भने त्यही मुठो किनेर साग हामीले खाएको छ, त्यसमा अब के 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 विषादी हालेको छ।
त्यही मिठो हुन्छ।
अब गल्ती हामीले यसो छिनछिनमा गरेका छौँ, पाइला पाइलामा गरेका छौँ। धर्म भनेकै शरीर माध्यम खलु धर्म साधनम, यो शरीर धर्म गर्ने माध्यम हो। शरीर र आत्मा दुई चिज छन्, मोबाइल र सिम कार्ड जस्तै। त्यो मोबाइलमा सिम कार्ड झिकिदिएपछि फोनहरू फोन लाग्दैन, ठाउँमा पुग्दैन। त्यस्तै यो आत्मा यहाँ निकालिदिइसकेपछि सिम कार्ड निकाले जस्तो शरीर मुडो हुन्छ। यो शरीर पोषणको लागि हामीले हैन अब एकातिर धर्म गर्छु भन्दा पनि शरीरभित्रै हामीले पाप भित्रैबाट सुरु गरेका छौँ। त्यसैले हामी सम्पूर्ण कदेरे हौँ। यसरी कोही कोही गुरुले, थोरै गुरुले मात्रै व्याख्या गर्नुहुन्छ। यो चिज कथा सुनेर ए लक्ष्मण गुरुले भन्नुभएको थियो कि कदरे त्यस्तो थियो अरे, त्यसो भएर बाँदर भयो अरे, अनि मुखा घाउ भयो अरे, त्यसो भयो अरे, अनि त्यसको चाहिँ 5 दिन झुकिएर व्रत गर्नाले हरिलोकमा गयो अरे। हामी पनि कुनै न कुनै बेला मुक्ति त भइहाल्ला नि। हजुरलाई एउटा कुरा भनौँ, यहाँ कथाभन्दा बाहिरको, म 4 कक्षा पढ्दा सामाजिकमा मान्छे चन्द्रमामा पुगे, नील आर्मस्ट्रङ गए, अनि एडविन गए भन्ने नाम आएको थियो। म सानो थिएँ 4 कक्षामा, त्यो पाठ लेख्दै गरेँ, सरले पढाएको। मेरो अन्तर्मनमा त बच्चा हुने बेलामा चाहिँ सबै लाइन लाएर बस्यो भने एक दिन न एक दिन मेरो पालो नि आउला नि चन्द्रमामा जाने। बच्चा दिमागले त्यस्तो सोध्द थियो कि। त्यस्तै हामी सबैको कतै न कतै त्यो कदरे मुक्ति भयो भने हामी पनि एक दिन न एक दिन झुकिएर मुक्ति हुम्ला, खेच्छ त होइन। त्यसो होइन। यदि त्यसो भनिन्छ भने भगवान्लाई सबै थाहा हुन्छ, तैँले एक दिन न एक दिन झुकिएर मुक्ति होला भनेर चाहिँ यस्तो गरेको होस् नि भनेर भगवान्ले भन्नुहुन्छ। त्यो अज्ञानी थियो, पशु थियो, बानर थियो, बोल्न जान्दैन थियो। संजोगले पुरुषोत्तम मास पर्न गयो, तर उसले त्यो पनि एउटा किन गएको भन्दाखेरि कहीँ त्यसले ओहो पैसो पाइन्थ्यो भन्ने पैसाका लोभले क्या राम्रो पुरुषोत्तम मासको हजुरले कथा सुनाउनु भयो, दान गर्नुभयो, पुण्य गर्नुभयो। हे चित्रकुण्डल व्यापारी, तपाईँको काम पुण्य पुण्य छ, यस्तो तपाईँ जस्तो छोरो जन्माउने बाबामा पुण्य पुण्य हुनुहुन्छ भनेर पैसाका लागि पुल्की लागेको थियो। हेर्नु, उता पुरुषोत्तम महिनाको प्रशंसा भइहाल्यो, त्यसैको पुण्य उनले अहिले भोग्दैछ। भनेपछि यस्तो जरा मृत्यु भनेको बुढ्याइ र रोग मृत्यु नहुने, बुढो हुनु नपर्ने र मर्नु नपर्ने लोकमा गएर मान्छेले फिक्री गर्दैनन्। ठिक त्यही लोकमा पुरुषोत्तम महिनामा गरेको सेवाको प्रभावले, श्रद्धाको प्रभावले अनि त्यो चित्र शर्मा भएको त्यो कदरे पनि त्यही लोकमा चाहिँ गयो। नजानिकन गरिएको पुरुषोत्तम महिनाको व्रतको प्रभावले बाँदरे शरीरलाई त्यागेर गोलोकमा पुगेर मुरली हातमा लिएका अनि पुरुषोत्तम भगवानलाई उसले देखेर दङदास भयो। अनि नारायणले भन्नुभयो, यो आश्चर्य देखेर देवताहरू छक्क परे, पुरुषोत्तमको प्रशंसा गर्दै सबै आफ्ना घरमा गए। भनेपछि नारदले चाहिँ नि सोध्नुहुन्छ, यो कथा त बद्रिका आश्रममा नारायण ऋषिले नारदलाई भन्दै हुनुहुन्छ, त्यही कुरो सुतजी महाराजले भन्दै हुनुहुन्छ शौनकादि 88 ऋषिहरूलाई। अनि नारदले के सोध्नुभयो भन्दाखेरि, हे प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिको दिनको पहिलो भागमा पूर्वाह्नमा के के गर्ने, पुरुषोत्तम महिनाको व्रत गर्दा त त्यो तपाईँले पूर्व 20औं अध्यायमा बताउनु भयो। अब ती दिनका बाँकी अरू भागमा के के गर्ने, कसरी गरिन्छ त्यो पनि बताउनु न भनेर भनेपछि अनि गृहस्थीहरूको भलाइका लागि ती कुरा मलाई बताउनुहोस् भनेर भनेपछि ऋषिले भन्नुभयो। त्यसपछि दोस्रो प्रहरमा मध्याह्नकालमा पनि जप गर्ने, पितृहरूलाई तिलकुशले तर्पण दिने प्रत्येक दिन। अनि त्यस पछाडि सबै देवताहरूलाई देवेभ्य सोधा भन्दै पृथक पृथक अक्षताको दही बलि दिनुपर्छ। यो महिनाभरिको व्रत गर्नेले एकदम पूर्ण व्रत गर्ने हो भने देवता, मनुष्य, देवता, पितृ, पशु, चरा, सिद्ध, यक्ष, सर्प, दैत्य, प्रेत, पिशाच, नाग जो जो यहाँ अन्न चाहन्छन् तिनीहरूलाई मैले अन्न दिएँ भन्नु र दही अक्षताको बलि दिनु, पञ्चमहायज्ञ हवन गर्नु, अनि भूतहरूलाई बलि दिएर कागलाई कुकुरलाई अघिल्को जस्तै गरी बलि दिनु, अनि पटकै पछि उक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आउँछन् कि भनेर एउटा गाई, अब आफूले खाना खाने भनेको एउटा गाई दुहुने बेलासम्म ढोकामा उभिएर पर्खनु। त्यही कहिल्यै पनि घरमा अतिथि बोलाएर अतिथि आउनुभन्दा पहिले आफूले खान हुँदैन। कति नभए पनि एउटा गाई दुहुने बेलासम्म चाहिँ कुर्नुपर्छ। एउटा गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथि आइहाल्यो भनेदेखि ट्याक्क उसलाई खुसी भएर जे आफूले सकेको सबभन्दा मिठो पाक छ यो एक पेट एक छाक खाना दिनु। बुद्धिमान व्यक्तिले पहिले उसलाई वचनले सत्कार गर्नुपर्छ, देवतालाई चाहिँ पूजा गर्ने अनि श्रद्धा भक्तिका साथ आफ्नो गच्छे अनुसार खानपानले तृप्त गराउनु पर्दछ। कोही भिखारी आइपुग्यो भने नि तिनलाई भिक्षा दिइहाल्नु पर्दछ। कोही ब्रह्मचारीहरू आइपुग्यो भने आफूलाई पकाइराखेको अन्नबाट सबै प्रकारका तयार पारिएको तरकारी अचार समेत यथायोग्य तरिकाले निकालेर दिनुपर्दछ।
ल नमस्कार।
किनकि सन्यासी र ब्रह्मचारी दुवैले पाकेका अन्नको स्वामी अधिकारी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिइकन खानेले चान्द्रायण व्रत बस्नु पर्दछ।
छिकिन्छ कि फेरि
चान्द्रायण व्रत बस्नु पर्दछ। त्यसो पल्टनी हो कि रेकर्डहरू चाहिँ गरेको हो।
त्यही भएर मैले त
त्यस पछाडि चुपचाप भएर सबैलाई खुवाइसकेपछि
यता
अनि पूर्व फर्केर खाना खाँदाखेरि पहिलो प्रथम त कता फर्केर खानु, पूर्व फर्केर खानु। खाने बेलामा चुपचाप, ठिक छ गुरु, खाने बेलामा चुपचाप हल्ला नगरिकन खानु। भोजन गर्दा फरक शुद्ध भाँडामा पस्केर अन्नलाई दोष नदोष दिनु हुँदैन, होइन। अब जस्तो छ त्यस्तै खानाको प्रशंसा गर्दै खानु र मैले अमृत खाँदैछु भन्ने मनलाई सूचना दिएर खानुपर्दछ, होइन। खानालाई चाहिने अपशब्द दुर्वचनहरू भनेर खायो भनेदेखि जे वचन मुखमा लिएर खाइन्छ त्यसले त्यस्तैको काम गर्दछ। एउटै मात्रै लुगा लगाएर नखानु। खाना खाँदाखेरि भाँडा थालमा आफ्नै आसनमा र बसेर, आफ्नै भाँडो थाल आफ्नै पिर्का आफ्नो आसनमा बसेर स्वस्थ चित्त र प्रसन्न मनको भएर खानुपर्दछ, भोजन गर्नुपर्दछ। एक्लै नै जो जन आफ्नै काँसको थालमा खान्छ त्यसको आयु वृद्धि र कीर्ति यी चार कुराहरू बढ्छन्। अब अहिले त त्यस्तो चलन छैन। पहिला पहिला यो हजुरबाको थाल, यो बाको थाल, यो फलानाको थाल भन्ने चलन हुन्थ्यो हाम्रो घरतिर चाहिँ। अब यहाँ हजुरहरूको घरमा के के अनुभव गर्नुभयो त हजुरहरूले भन्नुहोला। आफ्नो आफ्नो थाल हुँदो रहेछ है। त्यस पछाडि दिनमा खाँदा सत्यम त्वर्तेत परिसिञ्चामी, राति खाँदा ऋतुम वा सत्यन परिसिञ्चामी, यस मन्त्रले हत्केलामा जल लिएर पहिला के भन्छ भोजनमाथि यसरी जल लिने, भोजनमाथि यसरी छर्कने। अब भोजनमा पानी छर्कने भन्दा नि वरपर घेरा लगाउने, अनि त्यस पछाडि छर्किने। अनि पहिला घिउ, दाल, तरकारी, चटनी, अचार आदिले युक्त भएको भोजनलाई पहिले भोजनबाट केही भाग लिएर ओम भूपतय नमः, भुवनपतय नमः, भूतानाम पतय नमः, धर्माय नमः, ओम चित्रगुप्ताय नमः, ओम भूतेभ्यो नमः भनेर पाँच पटक चाहिँ अब त्यो चढाउनु पर्दछ जहिले पनि। र अनि त्यस पछाडि त्यही भोजनबाट केही अन्न लिएर बाँकी रहेको भोक प्यासले आत्मा व्याकुल भएका छटपटाएका मृत प्राणीहरूको लागि यो अन्न प्राप्त होस् भनेर छैटौँ पटक एकपटक अलग्ग ठाउँमा बलिदिनु। कोही देवतालाई, कोही भूतलाई, प्रेतलाई हुन्छ, त्यसो भएर पितृलाई अलग्ग बलिदिनु। बलि दिइसकेपछि अन्नबाट केही भाग निकाल्ने, थोरै निकालेर ओम प्राणाय स्वाहा भनेर पहिलो पटक घाँस खाने, ओम अपानाय स्वाहा दोस्रो घाँस खाने, त्यहाँभन्दा पहिला पानी आचमन गर्नुपर्छ, ओम व्यानाय स्वाहा भनेर तेस्रो, अनि ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा भनेर अनि त्यस पछाडि 5 घाँस खाने। र अनि हरेकमा ओमकार प्रणवको उच्चारण गर्नुपर्छ। पाँच घाँससम्म स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्रोले नचबाइकन पाँचैपल्ट खानुपर्दछ। त्यसपछि तनमन भएर मिठो पदार्थ खानु, 5 पल्ट खाएपछि अनि ल पुण्याय स्वाहा, जय बोलो श्रीमन्नारायण भगवानको। अनि त्यसपछि नुनिलो अमिलो वस्तु खानु, सुरुमै नुनिलो अमिलो नखानु भनेको छ। त्यसको पछाडि बल्ल पिरो खानु, त्यसको पछाडि तितो चिज खानु। 6वटा रस भएको अन्न पाकेको हुनुपर्दछ। यत्तिकै अटोमेटिक ब्यालेन्स डाइट हुन जान्छ। कुनै पुरुषले खाँदाखेरि पहिला गिलो वस्तु खानु, नभए त गल्लाइहाल्छ नि। पहिला गिलो वस्तु खानु, अनि बिचमा साह्रो वस्तु खानु र आखिरमा फेरि पनियालो वस्तु पिउनु। त्यही अघि नै अस्ति भनेको थिएँ नि, अतिथिलाई 4 प्रकारको भोजन हुन्छ। के के अरे? चाट्ने, पहिला चाट्ने, अनि चुस्ने, चबाउने अनि पिउने खाने है। नियम यो हो। पहिला चाट्ने खाने, चाट्ने चिजहरू यसो खाइसकेपछि जिब्रोमा सर। अब अहिले यो अङ्ग्रेजीमा के भन्दो रहेछ भन्दा स्टार्टर खाने भन्दो रहेछ क्या। पहिला कहीँ कहीँ बिहामा तपाईँहरू जानुभयो भने स्टार्टर दिन्छ। स्टार्टर भनेको चाहिँ के भन्दा त्यो खाएपछि अलरेडी अब म खाना रेडी आउँछ भने त अनि दिमागलाई सूचना दिएर जिब्रोबाट खाना तयारी भएको हुँदो रहेछ। त्यसपछि मूल खाना खाने, त्यसलाई चाहिँ लन्च अथवा डिनर के हो?
सलाद खाँदो रहेछन् कि पहिला?
हो, त्यसलाई स्टार्टर भन्दो रहेछ अङ्ग्रेजीमा।
हामीले त पछि खाने त, पहिला चाहिँ सलाद खाने।
अनि पख्नु न, अनि उसको बादमा खाना खाइसकेपछि यति दही र मिठाई अनि त्यो त सोप हुन्छ नि, दही मिठाई सोप, त्यसलाई DESERT भन्छ क्या, डेजर्ट।
स्न्याक्स। रौतीसँग खाने
एउटा डेजर्ट भनेको मरुभूमि हो, खानाको पछाडि खाने डेजर्ट हुन्छ क्या एउटा DESSERT भन्ने होइन। अब त्यो खाने चलन हुँदो रहेछ उनीहरूको पनि। अब हाम्रो यहाँ त्योभन्दा अझ ट्याक्कै पहिला गिलो वस्तु खानु, के के हुन्छ गिलो,
ढिँडो
दाल साल खानु
ढिँडो हो क्या।
अनि बिचमा साह्रो वस्तु खानु, अनि पछि पन्यालो वस्तु खानु होइन, अनि पिउनु, अनि त्यसबाट बल्ल आरोग्यबाट नुहाइनु। एउटा अचम्म मलाई के लाग्यो भन्नुहुन्छ भने पोहोर ग्यास्ट्रिकको समस्या ज्यादै भएको, ए डाक्टरको औषधि खाँदा खाँदा म हैरान भएर यहाँ हाम्रो कमल सर हुनुहुन्छ कि एउटा आयुर्वेदिक डाक्टर हुनुहुन्छ, हिमलाल सरको छोरा। मलाई त उहाँ धेरै कविराजमा विद्वान लाग्यो, चरक संहिता पढेको, मेरो त ग्यास्ट्रिकले हैरान पारो हो भनेर गएको त के कस्तो कस्तो हुन्छ लक्षण भनेपछि उहाँले मलाई हिङवाष्टक चूर्ण भन्ने एउटा यत्रो बट्टा दिनुभयो। यो दिनदिनै खान परेन, 4 गाँस भात खाने अनि यो खाने अनि बल्ल भात खाने। अनि यो भात खाएर खायो भने ग्यास्ट्रिकको दबाई त कि पहिले खाली पेट होइन, मैले भने नि चरक संहिताले जे भनिन्छ यो मैले त्यही हो, श्लोक चाहिए म देखाइदिउँला, तपाईँ आफू गुरु हो खोजेर हेर्नुहोस्, होइन भने मैले भनेको मान्ने। यसलाई यसरी एकै चम्चा खाने, 4 पटक गरेर खाने, 4 गाँस खाएपछि 4वटा बाँकी 4 गाँसमा मिलाएर त्यो खाने, त्यसले औषधिको काम गर्छ भन्नुभयो। मैले पनि त्यसै गरेर खाने। हिङवाष्टक चूर्ण भन्ने ग्यास्ट्रिकको धुलो पेट यताउति बिग्रँदा के गर्दा के गर्दा एकदम गजब चिजहरू छ, थोरै हिङ पनि मिसाएको हुँदो रहेछ, त्यसलाई खानाको बिचमा खानु पर्दो रहेछ, औषधि पनि मिलाएर त्यसरी खानुपर्ने हुँदो रहेछ हेर्नु। अनि मलाई थाहा भयो कि औषधि भने जथाभावी खाना हुँदो रहेछ, आयुर्वेदिक होस् वा ऊ भन्ने लाग्यो है। त्यसै कारणले यसलाई छलफल गर्दै गर्दै लगेको है। यसै छलफल गर्दै गएपछि यसलाई जीवनमा प्रयोग गरियो भने नत्र यहाँ त खर्र पढ्दाखेरि के हुने भन्दाखेरि जसो जसो बान बाजे उसै उसै सुहा जय भन्नु, फुल चढायो हिँड्यो, जय बोलो श्रीमन्नारायण भगवानको। त्यसैले यसरी खाएपछि निर्बलियो पनि हुँदैन, रोगी पनि हुँदैन। कहिलेकाहीँ तपाईँलाई लागेन होइन हो मैले यस्तै खाइछु, अर्का घर कस्तो खान्छन् र हो, अब मैले जति खाए पनि यो शरीरमा तागत र फुर्ती पनि किन आउँदै आउँदैन भन्ने अनुभव भएको छैन हजुरलाई कहिलेकाहीँ जीवनमा पक्कै भएको हुनुपर्छ त्यो कुरो। त्यो हामीले खान नजानेर रहेछ। अब यहाँ त यो वेद पुराण पढेको हो कि डाक्टरी सल्लाह दिएको जस्तो हुन्छ यो प्रवचन सुन्दाखेरि। विकासानन्दले ओम शान्तिको के अरे होइन मनोक्रान्तिको विकासानन्दले भन्नुहुन्थ्यो खान नपाएर संसारमा मान्छे थोरै मर्छन्, खान नजानेर जम्मै मर्छन् भन्नुहुन्थ्यो। अहिले यो कुरो व्याख्या गर्दा मलाई त्यो याद आयो। त्यसैले मुनिले 8 गाँस मात्र खानु भनेको छ, योगीले 8 गाँस मात्रै खाने। कसरी खाने भन्दा जङ्गलवासी वानप्रस्थले 16 गाँस, तपस्या गर्ने मुनिले 8 गाँस, जङ्गलमा बस्ने वानप्रस्थ भनेको वनवासीले 16 गाँस, गृहस्थीहरूले 32 गाँस खानुपर्छ, 33 गाँस खान पाइन्न। ब्रह्मचारीहरूले जति मन लाग्छ उति खानु, अगस्ती गाई खान पाइयो। 32 गाँस खानलाई 32 पटक, प्रत्येक गाँसलाई 32 पटक चबाउनु पर्छ है, त्यसरी बताइदिएको छ हजुर
यो त प्राकृतिकसँग मिल्दो रहेछ, यो प्राकृतिक उपचारसँग मिल्दो रहेछ क्या ट्याक्कै।
32। अनि विद्वान व्यक्तिले कहिले पनि शास्त्र विरुद्ध भक्ष्य भोज्य खाइने अथवा ल्याइने कामहरू नखानु। जस्तै सुक्खा तथा बासी खानेकुराहरूलाई विद्वानहरूले अभोज्य भनेका छन्, खान हुँदैन। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटी चुटी नखानु, घिउ मात्रै चाट्नु अनि त्यहाँबाट खिर मात्रै चाट्नु, अरू चाटचुट पार्न पाइन्न। मिठो भएर चटनी।
म त दाल नै चाट्छु।
जय हो श्रीमन नारायण भगवानको
तपाईँ त दाल चाट्नु, थाल चाट्छु।
जय हो। अलिकति बाँकी राखेर खानु, लिब्री च्याट नपार्नु।
अलिकति टुप्पा राख्नु पर्छ क्या खानु।
खाइसकेको त्यो बाँकी रहेको खानाबाट केही औँलाका टुप्पामा राखेर त्यसलाई अन्जुलीमा जल भरेर अनि त्यसबाट आधा जल पिउने।
ल
हेर्नुहोस् है, यो चिज बडा नौलो लाग्यो है।
खाना दिनु होला।
अन्त आधा आधा जल थोरै राख्ने, अलिकति यहाँ राख्ने औँला बिचमा थोरै यहाँ रहन्छ, अनि यहाँ जल भर्ने र अनि यसरी पिउने, यो खान पाइएन कि क्या हो। अनि त्यो बाँकी औँला टुप्पामा रहेको शेष खानालाई भुइँमा गिराइदिनु। खाए खासी अगाएर चिराल्ने होला नि। जय बलम श्रीमन्नारायण भगवानको। अनि थालमा शेष रहेको बाँकीलाई सोहोर सार पारेर केही जल पनि राखेर अनि अघि गिराइदिएकै ठाउँमा बुद्धिमान व्यक्तिले छर छर छर्किदिने यो एउटा मन्त्र पढेर,
जुठो जुठो सर्छ नि।
बाहिर लगेर त्यही होइन नि,
किरा फट्याङ्ग्राले खान्छन् भन्छ।
बाहिर लगेर। त्यसो गरिएन भने बाहुन पाप भारी पापको भागी हुन्छ भने त थाल आफै बोकेर जानु पर्यो।
किरा फट्याङ्ग्राले खान्छन् भनेर।
लौ भगवान्, बाहुनलाई अब थाल बोकाउनु भयो। यसो गरेन भने प्रायश्चित्त गरे मात्रै शुद्ध हुन्छ। लौ न कतिपटक त गरियो होइन। पिपै पिपले भरिएको पिपको विशाल दह भएको रौरक नरकमा परिन्छ त्यस्तो भयो भनेदेखि। र पहिल्यै वर्षौँदेखि रहिआएका खाना पिउन चाहनेहरूका लागि मैले दिएको यो पुरा सहितको जल अक्षय भएर प्राप्ति होस्, हो त्यस्तैले खाना पाउनु भनेर दिने रहेछ क्या है।
पहिला कुण्डमा
के यो मन्त्रले होइन, यो मन्त्रले चाहिँ यो 59 नम्बरको मन्त्रले निशिच्यानेन मन्त्रेण कुर्यादन्त विशोधनम।
पहिला मार्नुपर्छ अहिले
र अनि आसनी जललाई औषधि हालेकै ठाउँमा लगेर छरिदिने, चुठेको जल जुठो हुन्छ। अनि त्यस पछाडि पिउने पानी मुखमा कुलकुल गरेर निल्ने, दाँततिर अड्केको खानालाई सफा गरेर फ्याँक्ने। अनि त्यो पानीको त्यो भाँडोलाई गिलै हातले अथवा चिसै हातले केही पर सारिदिने। त्यसपछि त्यहाँबाट जुरुक्क उठेर आएर टुक्रुक्क बसेर सावधानीपूर्वक हातमा माटो लाएर शुद्ध जलले मुख सफा गर्नु। सफा गर्दा 16 पल्ट कुल्ला गर्नु, शुद्ध भएर आरामसँग बस्नु। अहिले घुरो जीवाए नेपालकाले ब्रस यसरी गर्नुपर्छ, मुख कुल्ला गर्नुपर्छ भन्ने अहिले आइछन् होइन। सिकाउँदै थिएँ हिजो कि अस्ति मैले पनि दाँतको चाहिँ देखाएको थिएँ है, त्यहाँ यसो गर्नुपर्छ, नुनले चाहिँ नि यसो यतिपल्ट सात सातपल्ट यसो गर्नु त्यसो गर्नु, तपाईँको गिजामा समस्या आउनु लागेको छ, यसो रहेछ उसो रहेछ भनेर हाम्रो सुझाव दियो। अहिले यही चिज छ, यो घुमिफिरी उता गएर अनि आउँछ र अनि हामी त्यसलाई मान्छौँ होइन। त्यस्तै गरी दाहिने हातले पेटलाई दायाँ फेरो सुमसुमियोस्, यसरी यसरी यसरी
दायाँले दायाँ।
यसरी दायाँले यसरी खाएको पेटलाई यसरी।
यसरी यसो गर्ने।
अब यहाँ हातमा ऊर्जा भइरहेको हुन्छ अरे कि खाने बेलामा, अन्त ऊर्जा त्यहाँ चाहिँ नि ट्याक्क ऊर्जा पठाउने, अन्त देख्दैन, आँखाले देखेको मात्रै कुराहरू त होइन। अब अनि त्यसरी भन्, अनि के भन्ने अरे भन्दाखेरि मुसार्दाखेरि अगस्ती, कुम्भकर्ण, शनि, बडवानल र पाँचौँ भीमलाई त्यो खाएको अन्न पचाउनको लागि स्मरण गर्ने। अगस्तीलाई सम्झने, कुम्भकर्णलाई, शनिलाई, बडवानललाई र भीमलाई भएपछि खाना स्यासुट्ट पचेर जान्छ।
पच्छ।
त्यस्तै यो अत्यन्त ग्यास्ट्रिक हुँदाखेरि चाहिँ एउटा के दिँदो रहेछ भन्दा प्रोबायोटिक भन्ने दिँदो रहेछ क्या, दहीमा हुने ब्याक्टेरिया हुने दबाई आउँदा दिँदो रहेछ क्याप्सुल। खाना खाएपछि तपाईँको त्यो ग्यास्ट्रिक भएको बेलामा पोहोर मलाई 7 दिन कि 5 दिनलाई त दिएको थियो, खाना खाएर गएपछि त 11 बजे भोक लाग्ने क्या, खाना त सारा सुलुक्कै त्यसले पचाइदिँदो रहेछ। यति छिटो गलागुलो त गालिदिँदो रहेछ खानालाई, छिटो पच्न योग्य बनाइदिँदो रहेछ। 11 बजे भोक लाग्ने, 9 बजे खाना खायो भनेदेखि हो। भन्नको मतलब त्यही बनाउन खोजेको यसको चिज देखियो। त्यसपछि प्रसन्नतापूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु र आचमन गर्नु। अनि अब कृष्ण भने कृष्णकै भक्ति हो नि त यसमा। त्यसपछि खानपान गरिसकेपछि असल बाटोमा शास्त्रहरूको ज्ञान जान्ने, अनि त्यस पछाडि शास्त्रहरूले व्याख्या गरेका परम परम परमात्मा श्रीकृष्ण भगवानलाई सम्झनु, सम्झँदाखेरि पनि कृष्ण कृष्ण भन्नु र अनि कृष्ण कृष्ण भन्ने बानी बसाउने। त्यही भएर जय श्री राधे, जय श्री कृष्ण भनेर गर्छन्, जय श्रीमन नारायण भन्छन् होइन। यो अभिवादन गर्ने यो के को लागि हो त भन्दा कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी, बाटो देखाइदेऊ, हामीले भजन गाउँछौँ। त्यही त हो नि। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी, बाटो देखाइदेऊ। जय बोलो श्रीमन नारायण भगवानको जय हो। र यसरी मध्याह्नमा गर्नुपर्ने काम सकिसकेर अनि साँझमा गर्नुपर्ने कामहरू सुरुवात गर्नु होइन हो। धान काट्न अथवा धान रोप्न, खेत गोड्न, झार गोड्न कहिले जानु? अनि यसरी बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु। एकदमै आजीविका खाने बाटो उपाय नभएको व्यक्तिले एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ, सुनेर नै पाप कर्म छोड्छ, सुनेर नै मोह र आसक्ति छोड्छ, मेरो भगवान सुनेर नै ज्ञान रूपी अमृत प्राप्त गर्छ। जस्तो सुकै लन्ठु अर्थात् नीच मान्छेले पनि सुन्नाले नै उच्च पदमा प्राप्त हुन्छ र श्रेष्ठजन पनि सुन्ने गरेन भने नसुन्नाले नीचपनमा प्राप्त हुन्छ। त्यसपछि सत्शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आवश्यक कामहरू गर्नु, काम सिद्धि गरिदिने भगवान कृष्णलाई मनले ध्यान गर्नु।
अनि हे नारद, मैले तिमीलाई पूर्वाह्नमा, मध्याह्नमा, अपराह्नमा गर्नुपर्ने कार्य बताएँ। अब चौथो पर्व साँझमा गर्नुपर्ने कार्यहरू। सूर्य अस्ताचल पर्वतमा पुगिसकेपछि, अस्ताउन लागिसकेपछि तीर्थमा गएर, घरैमा गएर अथवा हात गोडा धोएर पवित्र पहिरेर साँझमा गर्नुपर्ने जप उपासना गर्नु, साँझबत्ती गर्नु।
मेरो त लागिसक्यो। फुल लिने मलाई।
अधम ब्राह्मणले अल्छीले साँझको सन्ध्या जप गरेन भनेदेखि गाई मारेको बराबरको पापको भागी हुन्छ, मरेपछि रौरवमा प्राप्त हुन्छ। कहिलेकाहीँ कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिले उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्दछ। कहिलेकाहीँ यात्रा भइयो भनेदेखि आफूसँग माला अथवा छैन भने करमाला हुन्छ, त्यसैले पनि कमसेकम 9 पटक गायत्री जप गर्नुपर्छ। त्यसै कारणले गायत्री जति धेरै जप गरिन्छ र लाख पुग्छ भनेदेखि उसको आगोमा घिउ हालेर तन्के जस्तै ती ब्राह्मणको तेज बढेको हुन्छ। आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गरेर आफू इष्ट भन्ने मन्त्रले मार्जन गरेर साँझको जप गर्नुपर्छ। अनि अग्निसमय मन्त्रले बिहान, सूर्य समय मन्त्रले आचमन गर्नुपर्छ। साँझमा पश्चिमतिर मुख फर्केर सन्ध्या गर्नुपर्छ भने तीर्थमा फर्केर र तीर्थमा भए जलतिर फर्केर सोझो बसेर नबोली शान्त रहेर ओम सहित मन्त्रले गायत्री जप गर्नुपर्दछ। हातमा रुद्राक्षीको माला लिएर ताराहरू नदुवाएसम्म शुद्ध जप गर्नुपर्दछ। वरुण सम्बन्धी वेदका ऋचाले सूर्यनारायणको उपस्थापन गर्नुपर्दछ। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना नोकर चाकर परिवार सहित भएर गलगीत नहुने गरी खाना खानुपर्छ। अनि केही समयपछि आराम गर्नुपर्दछ। बिहान बेलुका पटक्कै खाना इच्छा नहुनेले अनि नखाए पनि बलि वैश्य बलि कर्म चाहिँ सधैँ गरिरहनु पर्दछ। यदि गरेन भनेदेखि त्यो पापी हुन्छ। बेलुकाको खाना खाइसकेर हात गोडा धोइसकेपछि सफा सुग्घर भई सुस्ताइरहेको बृहस्पति जन तकियाले सहित भएको कमल नरम बिछौनामा सुत्नु पर्दछ। आफ्नो घरमा सुत्दाखेरि पूर्वतिर सिरान गरेर सुत्नु पर्दछ। ससुरालीमा सुत्दा दक्षिण सिरान गरेर सुत्नुपर्छ। ल हो, यो भिडियो रेकर्ड भएर हाम्रो ससुरालीले सुन्दै हुनुहुन्छ भने ज्वाइँ आउँदालाई भनेर दक्षिण सिरानी हरिदिएदेखि त्यहीँ सुत्नुहुन्थ्यो।
साँच्चै हो यो?
ससुरालीमा सुत्दा दक्षिण सिरानी गरेर र परदेशमा सुत्दाखेरि पश्चिमतिर सिरानी गरेर सुत्नु। कहिल्यै पनि कहीँ पनि उत्तरतिर सिरानी गरेर सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिले रात्रि सूक्त जप्नु अथवा सुखसाई देवताहरूलाई सम्झनु, तब अविनाशी विष्णु भगवानलाई नमस्कार गरेर रातभरि नै मस्तसँग सुत्नु। सुखसाई भनेका अगस्ती, माधव, महाबली, मुचुकुन्द, कपिल, आस्तिक यी पाँचवटा सुखसाई पनि हुन्। त्यति भएन भने पनि नारायण नारायण भज प्राणी भनेर नारायण मन्त्र जप गर्नु। देब्रे गोल्टो भएर सुत्नु। अरे किन हो यस्तो क्या, यो भाग यसरी
विज्ञान त्यही हुन्छ कि हो।
देब्रे गोल्टो भएर सुत्नुपर्छ। अनि जलपूर्ण घर, जलपूर्ण घटा भनेको सिरानमा एउटा ऊ राख्नु, अङ्खारा जल राख्नु होइन, राखेर वैदिक मन्त्रहरूले
लगाइदिनु टाउको ढल्काउने।
गरुड रक्षा गरेर तब मात्रै सुत्नु। गरुडका मन्त्रहरूले रक्षा गरेर पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नो पत्नीलाई मात्र प्रेम गर्ने व्यक्ति राम्रो हुन्छ। ऋतुकालमा मात्रै गमन, औँसी पूर्णे, व्यतिपात आदि इत्यादि छोडेर पति पत्नीको सहवासलाई राम्रो मानिएको छ। साँझको त्यसपछिको प्रहर, यी दुई प्रहरलाई ब्राह्मणले वेद पाठ गरेर बिताउनु पर्दछ। राति दुई प्रहर भनेको कति हुन्छ? 8 घन्टा, 4 घन्टाको एक प्रहर हो नि। राति दुई प्रहर मात्र सुत्नु पर्दछ। त्यो ब्राह्मण ब्रह्मतुल्य हुनका लागि योग्य हुन्छ। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले बताएँ, सरल सुर्लुक्क भने। गृहस्थीहरूले राम्रा प्रकारले कर्म गर्नै पर्छ। यही नै गृहस्थ आश्रमको लक्षण हो। अनि अहिंसा, काटमार नगर्नु, सत्यवचन साँचो बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्तपूर्वक रहनु, सकेको दान दिनु, यही नै गृहस्थमा रहनेको धर्म हो भनिएको छ। र यो पति पनि पत्नीव्रता र पत्नी पनि पतिव्रता रहनु, अनि धर्मपत्नीको रक्षा गर्नु, नदिएको वस्तुलाई लिने दिने नगर्नु, मादक पदार्थहरू खानु हुँदैन, प्राणीहरूको हत्या गरेर माछा मासु खानु हुँदैन र त्यसलाई त्यागिदिनु। यो 5 प्रकारको धर्म। धेरै यसका हाँगाबिँगा धेरै कथाहरू छन् र सधैँ सुख दिइरहनेवाला धर्म उदय भनेकै गृहस्थ धर्म हो। देह नै सर्वस्व भएको देहीहरूले देहले भ्याएसम्मको धर्म, शरीरले भ्याएसम्मको धर्म गर्नै पर्छ।
फेरि नारायणले भन्नुभयो, सम्पूर्ण वेदहरूमा बखानिएको उत्तम धर्म चरित्र नै गृहस्थाश्रमको लक्षण हो। हे मुनि नारद, यसलाई मनुष्यको कल्याणको लागि संक्षेपमा छोटकरी रूपमा मैले तिमीलाई राम्रोसँग बुझाएर बताइदिएँ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलौँ श्रीमन्नारायण भगवानको, पुरुषोत्तम परमात्मा भगवानको, गृहाश्रम सन्यास धर्मको, गृहाश्रम वर्ण धर्मको जय हो, आजको आनन्दको।
गाह्रो रहेछ के बाहुन हुन।
सजिलो छैन नि। ब्राह्मण भनेको एउटा पद हो क्या,
हजुर सर।
पद हो।
प्रमाण अब त्यसै प्रमाण भइराख्नु र कहाँ।